तिमीहरू यस्तो लकडाउनको बेला लखर लखर हिँड्ने हो, अनि खै त मास्क पनि छैन, तपाईँहरू सेनिटाइजर लगाउनु भएको त?
मैले सेनिटाइजर चाहिँ लगाएको छु, मास्क चाहिँ भुलेछु। तिमीले लगाएको छौ?
ला मैले त भुलेछु।
हेर साथी हो, यस्तो लकडाउनको टाइममा हिँड्नु हुँदैन, हिँड्नु छ भने पनि मास्क लगाएर हिँड्नुपर्छ अनि घरमै बसिराख्नुपर्छ।
औ दिप्ती,
हेलो,
तिमी कहाँ छौ?
म त घरमै छु।
बाहिर निस्क त। सुन न, तिमीलाई एउटा म कुरा भन्न आएको, माइन्ड नगर ल। मेरो मम्मीले आउन त दिनुभएको थिएन, त्यो पनि मैले आएको। सुन त, त्यहाँ हाम्रो घर छेउको त्यहाँ छिमेकी मुनाको मम्मी हुनुहुन्छ नि, उहाँ हस्पिटलमा काम गर्नुहुन्थ्यो। अनि केयरलेस गर्नु भएर उहाँको घर परिवार सबैलाई कोभिड लागेर त्यहाँ हस्पिटलमा हुनुहुन्छ अरे। अझ हजुर आमा त नि सिकिस्त भएर भेन्टिलेटरमा हुनुहुन्छ अरे।
कहाँ हो र? अस्ति भनेको थिएँ नि हामीले केयरलेस गर्नु हुँदैन भनेर।
हो, त्यही भनेर मैले पनि घरमा सिद्धेको छु सेनिटाइजर, अनि नयाँ किनेर दिएको।
त्यसैले साथीहरू भिडभाडमा जानु हुँदैन, रुगा खोकी लागेको गरिहाल्नुपर्छ, PCR check गर्नु, नचिनेको मानिसहरूसँग घुलमिल गर्नु हुँदैन। लु सेनिटाइजर लगाऊ। Stay safe, stay healthy, stay home, make distance, use mask or sanitizer. Hope you like this video.
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्।
यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्।
हाम्रो यो युट्युब च्यानल सी स्क्वायर भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला, साथै छेउको बेल आइकनमा गएर अल गरिदिनु होला।
त्यही राम्रो राम्रो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सी स्क्वायर भ्लगलाई सधैँ फलो गरिदिनु होला।
नमस्कार। आज चाहिँ हामी तपाईहरुलाई मोरङ जिल्लाको मंगलबारे नजिक रहेको सिमसार क्षेत्रमा चाहिँ घुम्न जाँदैछौँ र यो भिडियो तपाईहरुलाई देखाउँदैछौँ। हामी पनि इन्जोय गर्दैछौँ र तपाईँ पनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला है त। वाउ, कति सुन्दर तलाउ, कति सफा पानी, प्रकृतिले दिएको यो चाहिँ उपहार। यहाँको मनोरम दृश्य र शान्त वातावरणले त्यसै पनि फ्रेस हुन्छ। ल हेर्नुहोस् है, यहाँको यो विशेषता चाहिँ यो कराईमा पकाइरहेको बङ्गुरको सेकुवा। यहाँ चाहिँ विशेष प्रकारले सेकुवा तयार पारिन्छ। यहाँ चाहिँ एकदमै मान्छेहरूको चाहिँ भिजिटरहरूको चाहिँ एकदम भिडभाड हुने गर्छ। विशेष गरी यो लोकल कोदोको तोङ्बा र बङ्गुरको चाहिँ सेकुवा खानको लागि एकदम भिडभाड। यो चाहिँ अलिकति पोखरी, सिमसार क्षेत्र पोखरीदेखि अलिक
यहाँ आएर खाएको जस्तो लाग्छ हौ यहाँनिर। कसरी प्लेट हो?
अलग्गै जग्गामा छ, अलिक वरपट्टि खाल्डोमा।
कसरी प्लेट हो? हजुर,
यहाँ चाहिँ धेरै मजा आउँछ, एकदम सस्तोमा एकदम राम्रो सेकुवाको परिकार चाहिँ यहाँ खान पाइन्छ।
250।
पक्कै पनि यो ठाउँमा आइसक्दाखेरि एकदमै बेग्लै आनन्दको महसुस गर्न सकिन्छ। सहरको भिडभाड, धुलो मैलो, एकदमै दिक्क दैनिकीबाट चाहिँ मुक्त हुनको लागि चाहिँ यो ठाउँमा आउँदा पक्कै पनि केही राहत मिल्ने गर्छ। मलाई चाहिँ त्यस्तो महसुस भइरहेछ। तपाईँहरू पनि यदि यो ठाउँमा आउनुहुन्छ भने मोरङ जिल्लाको मंगलबारे बजारबाट चाहिँ उत्तरतर्फ, हाइवेबाट उत्तरतर्फ 3-4 किलोमिटर जतिको यात्रा गरिसके पछाडि यो ठाउँमा चाहिँ आउन सकिन्छ।
आउनुहोस् है। मासु नखाउँ, मासु नखाउँ।
कहाँ खाऊँ न? होइन, आधी किलो चाहिँ खाऊँ न त।
कता बस्ने? यतापट्टि बस्नु।
आहा, हेर्नुहोस् न कति सामान्य
यता त ऊ छ, यहाँ ठिक छ हौ। त्यहाँ ठिक छ।
लाग्छ कि म जन्मेको आफ्नै गाउँ ठाउँमा छु जस्तो लाग्ने, आफूलाई एकदम सरल र सहज भएको आभास दिलाउँछ यो यहाँ भएको यो संरचनाले। त्यही भएर नै एकदमै आनन्द लागिरहेछ मलाई र तपाईँहरूलाई पनि यो भिडियो हेरेर आनन्द लागिरहेको होला।
लु बसौँ न यहाँ एकछिन। हाम्रो लागि मासु यो हो, आधी किलो,
1 किलो लगाएको छ।
आधी किलो मात्रै खाने ल।
ल ल ल, यहाँ छुट्याउँछ ल।
आहा, हेर्दै मिठो खाउँ खाउँ लाग्ने स्वादिष्ट एन्ड टेस्टी रहेछ।
खानु।
गिलास चाहिन्छ मलाई त। चिसो यति हो।
नाच छोरी।
काप्ले जुङमा काटेर, काले बुङमा काटेर, आर कमर तरोला, तिथि खपर छरोला, फुली लाउन केस्टोरी खाउँला बेस्टोरी, फुली लाउन
भोजपुरकै हो त? भोजपुरकै हो यो भाइ?
अलि ठुलो स्वरमा हान्नु अलिक राम्रो छैन।
केस्टोरी खाउँला बेस्टोरी।